नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजाहरूको पुस्तक अध्याय 1। दाउदको वृद्धावस्था, अदोनियाहको राजा हुने दाउँ। पद 1। अनि राजा दाउद वृद्ध भए र उनको उमेर ढल्किसकेको थियो, अनि तिनीहरूले उनलाई लुगाहरू ओढाइदिन्थे र पनि उनलाई तातो लाग्दैन थियो। 2। यसकारण उनका नोकरहरूले उनलाई भने, तिनीहरूले मेरा प्रभु राजाका निम्ति एउटी जवान कन्या खोजिदिउन् र ऊ राजाको सामु खडा भइदेओस्, तपाईको स्याहार सुसार गरोस् र तपाईकै छातीमा सुतोस् र मेरा प्रभु राजालाई तातो होस्। 3। तब तिनीहरूले इजरायलका सबै इलाकाभरि एउटी सुन्दरी तरुनीलाई खोजे अनि सुनेमी अबीशगलाई भेटाए र तिनलाई राजा कहाँ ल्याए। 4। अनि ती तरुनी खुबै सुन्दरी थिइन् अनि तिनले राजाको स्याहार सुसार गरिन् र उनको सेवा गरिन्, तर राजा चाहिँ तिनी कहाँ गएनन्। 5। तब हग्गीतका छोरा अदोनियाहले म नै राजा हुनेछु भन्दै आफूलाई उच्च तुल्याए अनि तिनले आफ्ना निम्ति रथहरू, घोडचडीहरू र आफ्नो अघि अघि दगुर्ने 50 जना मानिस तयार पारे। 6। अनि तिनका पिताले तिनलाई तैँले किन यसो गरिस् भनेर कहिल्यै दुखित पारेका थिएनन् अनि तिनी पनि खुबै सुन्दर मानिस थिए अनि अबशालोम पछि तिनकी आमाले तिनलाई जन्माएकी थिइन्। 7। अनि तिनले सरुयाका छोरा योआब र पुजारी अबियातारसित सल्लाह लिए अनि तिनीहरूले तिनको पछि लाग्दै तिनलाई सहायता गरे। 8। तर पुजारी सादोक, यहोयादाका छोरा बनायाह, भविष्यवक्ता नातान अघि सिमी र रेई साथै दाउदका सुरवीर मानिसहरू चाहिँ अदोनियाहको साथमा थिएनन्। 9। अनि अदोनियाहले एन रोगेलको नजिकमा जोहेलेत ढुङ्गानेर भेडाहरू, बहरहरू र मोटा मोटा पशुहरू बलि गरे अनि आफ्ना सबै दाजुभाइहरूलाई अर्थात् राजाका छोराहरूलाई र यहुदाका सबै मानिसहरूलाई अर्थात् राजाका नोकरहरूलाई बोलाए। 10। तर भविष्यवक्ता नातान, बनायाह, ती सुरवीर मानिसहरू र आफ्ना भाइ सुलेमानलाई चाहिँ तिनले बोलाएनन्। 11। यसैले नातानले सुलेमानकी आमा बतसेबासित यसो भन्दै कुरा गरे, के तपाईले हग्गीतका छोरा अदोनियाहले राज्य गर्दैछन् भनी सुन्नु भएको छैन र हाम्रा प्रभु दाउदलाई यो कुरा थाहा छैन। 12। यसकारण अब आउनुहोस्, म तपाईलाई बिन्ती गर्छु, म तपाईलाई सल्लाह दिन पाऊँ र तपाईले आफ्नो ज्यान र तपाईका छोरा सुलेमानको ज्यान बचाउन सक्नुहुनेछ। 13। आउनुहोस्, राजा दाउद कहाँ जानुहोस् र उनलाई भन्नुहोस्, हे मेरा प्रभु, हे राजा, के तपाईले आफ्नी दासीसित यसो भन्दै कसम खानु भएको थिएन र निश्चय तिम्रा छोरा सुलेमानले म पछि राज्य गर्नेछ र ऊ चाहिँ मेरो सिंहासनमा बस्नेछ, तब किन अदोनियाहले राज्य गर्दैछन् त? 14। हेर्नुहोस्, तपाई त्यहाँ राजासित अझै कुरा गरिरहनु भएकै बेलामा म पनि तपाईको पछि आउनेछु र तपाईका कुराहरू पुष्टि गरिदिनेछु। 15। तब बतसेबा त्यस भित्री कोठाभित्र राजा कहाँ गइन् अनि राजा साह्रै वृद्ध थिए र सुनेमी अबीशगले उनको सेवा गर्थिन्। 16। अनि बतसेबाले निहुरेर राजालाई दण्डवत गरिन् अनि राजाले सोधे, के तिमी के चाहन्छौ? 17। तब तिनले उनलाई भनिन्, हे मेरा प्रभु, हजुरले म हजुरकी दासीसित यसो भन्दै परम प्रभु आफ्ना परमेश्वरको नाउँमा कसम खानु भएको थियो, निश्चय तिम्रा छोरा सुलेमानले म पछि राज्य गर्नेछ र ऊ नै मेरो सिंहासनमा बस्नेछ। 18। अनि अब हेर्नुहोस्, अदोनियाहले पो राज्य गर्दैछन् अनि अब हे मेरा प्रभु, हे राजा, हजुरलाई चाहिँ यो थाहै छैन। 19। अनि तिनले प्रशस्तै मात्रामा बहरहरू, मोटा मोटा पशुहरू र भेडाहरू बलि गरेर राजाका सबै छोराहरू, पुजारी अबियातार र सेनापति योआबलाई बोलाए, तब हजुरको दास सुलेमानलाई चाहिँ तिनले बोलाएनन्। 20। अनि हे मेरा प्रभु, हे राजा, हजुरको पछि मेरा प्रभु राजाको सिंहासनमा को बस्ने हो, सो तिनीहरूलाई बताइदिनुहोस् भनेर सारा इजरायलका आँखाहरू तपाईमाथि लगाइएका छन्। 21। नत्र त जब मेरा प्रभु राजा आफ्ना पिता पुर्खाहरूसित सुति जानुहुनेछ तब म र मेरा छोरा सुलेमान अपराधी ठहरिनेछौ। 22। अनि हेर, ती अझै राजासित कुरा गर्दा गर्दै भविष्यवक्ता नातान पनि भित्र आए। 23। तब उनीहरूले राजालाई यसो भन्दै सुनाए, हेर्नुहोस्, भविष्यवक्ता नातान यहाँ छन्। अनि जब तिनी राजाको सामु आए तब तिनले राजाको सामु आफ्नो अनुहार भुइँमा टेकाएर दण्डवत गरे। 24। अनि नातानले भने, हे मेरा प्रभु, हे राजा, के हजुरले म पछि अदोनियाहले राज्य गर्नेछ र उही मेरो सिंहासनमा बस्नेछ भनी भन्नुभएको छ र? 25 किनकि उनले आज तल गएर प्रशस्त मात्रामा बहरहरू, मोटा मोटा पशुहरू, भेडाहरू बलि गरेछन् र राजाका सबै छोराहरू, सेनापतिहरू र पुजाहारी अबियातारलाई पनि बोलाएछन्। अनि हेर्नुहोस्, तिनीहरूले उनको सामु खानपान गरेर यसो भन्दा रहेछन्, राजा अदोनियाह अमर रहून्। 26 तर उनले मलाई, म हजुरको दासलाई अनि पुजाहारी सादोक, यहोयादाका छोरा बनायाह र हजुरको दास सुलेमानलाई चाहिँ बोलाएनन्। 27 के मेरा प्रभु राजाबाटै यो कुरा भएको हो? अनि हजुरले आफ्नो दासलाई हजुरको पछि मेरा प्रभु राजाको सिंहासनमा को बस्ने हो सो कुरा बताउनु भएको छैन। 28 तब राजा दाउदले जवाब दिएर भने, बतसेबालाई म कहाँ बोलाऊ? अनि तिनी राजाको हाजिरीमा आएर राजाको सामुन्ने उभिइन्। 29 अनि राजाले कसम खाइकन भने, परमप्रभुको जीवनको कसम, जसले मेरो प्राणलाई सबै सङ्कटबाट छुटाउनु भयो। 30 जसरी मैले परमप्रभु इजरायलका परमेश्वरको नाममा तिनीसँग यसो भन्दै कसम खाएको थिए, निश्चय तिम्रा छोरा सुलेमानले म पछि राज्य गर्नेछ र उनै मेरो सट्टामा मेरो सिंहासनमा बस्नेछ। निश्चय म आज त्यसरी नै गर्नेछु। 31 तब बत्सेबाले आफ्नो अनुहार भुइँमा टेकाएर राजालाई दण्डवत गरिकन भनिन्, मेरा प्रभु राजा दाउद सदा सर्वदा अमर रहून्। 32 अनि राजा दाउदले भने, म कहाँ पुजाहारी सादोक, भविष्यवक्ता नातान र यहोयादाका छोरा बनायाहलाई बोलाओ। अनि उनीहरू राजाको सामु आए। 33 अनि राजाले उनीहरूलाई भने, आफ्ना प्रभुका कर्मचारीहरूलाई साथमा लैजाओ र मेरो छोरा सुलेमानलाई मेरो खच्चरमाथि चढाएर उसलाई तल गिहोनमा पुर्याओ। 34 अनि पुजाहारी सादोक र भविष्यवक्ता नातानले उसलाई त्यहाँ इजरायलमाथि राजा अभिषेक गरून्। अनि तिमीहरूले तुरही फुकेर यसो भन, राजा सुलेमान अमर रहून्। 35 त्यसपछि उसको पछि पछि माथि आओ र ऊ आएर मेरो सिंहासनमाथि बसोस्, किनकि उनै मेरो सट्टामा राजा हुनेछ अनि मैले उसलाई इजरायल र यहुदामाथि शासक नियुक्त गर्नेछु। 36 अनि यहोयादाका छोरा बनायाहले राजालाई जवाब दिएर भने, आमेन, परमप्रभु मेरा प्रभु राजाका परमेश्वरले पनि यस्तै भनुन्। 37 जसरी परमप्रभु मेरा प्रभु राजाको साथमा रहनुभयो त्यसरी नै उहाँ सुलेमानको साथमा पनि रहून् र तिनको सिंहासन मेरा प्रभु राजा दाउदको सिंहासन भन्दा पनि महान तुल्याउन्। सुलेमानको राज्य अभिषेक। 38 तब पुजाहारी सादोक, भविष्यवक्ता नातान र यहोयादाका छोरा बनायाह साथै करेतीहरू र पलेतीहरू तल झरे अनि सुलेमानलाई राजा दाउदको खच्चरमाथि चढाएर उनलाई गिहोनमा ल्याए। 39 अनि पुजाहारी सादोकले त्यस निवास स्थानबाट एउटा तेलको सिङ लिएर सुलेमानलाई अभिषेक गरे अनि उनीहरूले तुरही फुके अनि सबै मानिसहरूले यसो भने, राजा सुलेमान अमर रहून्। 40 अनि सबै मानिसहरू उनको पछि पछि माथि आए अनि मानिसहरूले बाँसुरीहरू बजाएर यति ठूलो आनन्दले हर्ष मनाए कि उनीहरूको आवाजले धरती फाट्यो। 41 अनि अदोनियाह र तिनीसित भएका सबै निम्तारूहरूले आफूले खाइसकेको बेलामा त्यो आवाज सुने। अनि जब योआबले त्यस तुरहीको आवाज सुने तब उनले भने, कोलाहल्ला मचिरहेको सहरको यो आवाज के का लागि हो? 42 अनि उनी बोलाइरहेकै बेलामा हेर, पुजाहारी अबियातारका छोरा योनातान आइपुगे। अनि अदोनियाहले तिनलाई भने, भित्रै आऊ, किनकि तिमी एक शक्तिशाली मानिस हौ र असल समाचार ल्याउँछौ। 43 तब योनातानले अदोनियाहलाई जवाब दिएर भने, साँच्चै हाम्रा प्रभु राजा दाउदले सुलेमानलाई राजा बनाएका छन्। 44 अनि राजाले पुजाहारी सादोक, भविष्यवक्ता नातान र यहोयादाका छोरा बनायाह साथै करेतीहरू पलेतीहरूलाई तिनको साथमा पठाए अनि उनीहरूले तिनलाई राजाको खच्चरमाथि सवार गराए। 45 अनि पुजाहारी सादोक र भविष्यवक्ता नातानले गिहोनमा तिनलाई राजा अभिषेक गरे अनि त्यहाँबाट उनीहरू रमाउँदै माथि आए। यसैले सहर गुन्जेमान भएको हो। तपाईहरूले सुन्नुभएको आवाज यही हो। 46 अनि सुलेमान पनि राज्यको सिंहासनमाथि बसेका छन्। 47 साथै राजाका कर्मचारीहरू पनि हाम्रा प्रभु राजा दाउदलाई यसो भन्दै आशीर्वाद दिन आए, परमप्रभुले सुलेमानको नाम हजुरको नाम भन्दा उत्तम तुल्याउन् र उनको सिंहासन हजुरको सिंहासन भन्दा महान पारुन्। तब राजाले पलङमाथि दण्डवत गरे। 48 अनि राजाले यसो पनि भने, परमप्रभु इजरायलका परमेश्वर धन्यका होउन्, जसले आज मेरो सिंहासनमाथि बस्ने एकजनालाई दिनुभयो, जसलाई मेरा आँखाहरूले देखिरहेका छन्। 49 तब अदोनियाहसित भएका सबै निम्तारूहरू डराए, उठे र हरेक आफ्नो बाटो लागे। 50। अनि अदोनियाह पनि सुलेमानको कारणले डराए र उठे अनि गएर वेदीका सिंहहरू समाते। 51। अनि सुलेमानलाई यसो भन्दै बताइयो, हेर्नुहोस्, अदोनियाह त राजा सुलेमानदेखि डराइरहेछन्, किनकि हेर्नुहोस्, राजा सुलेमानले आफ्नो दासलाई तरवारले मार्ने छैनन् भनी उनले आज मसित कसम खाउन् भन्दै तिनले वेदीका सिंहहरू समातेका छन्। 52। तब सुलेमानले भने, तिनले आफूलाई एक गोप्य मानिस हुन् भनी देखाउन सके भने तिनको एउटा केस पनि भुइँमा खस्ने छैन, तर तिनमा दुष्टता पाइयो भने तिनी मर्ने नै छन्। तब राजा सुलेमानले मानिसहरूलाई पठाए र उनीहरूले तिनलाई वेदीबाट तल ल्याए अनि तिनी आएर राजा सुलेमानको अघि दण्डवत गरे। अनि सुलेमानले तिनलाई भने, आफ्नो घर जाऊ।